एउटा 16-17 जनाको 18 जनाको परिवार चाहिँ कुनै परिबन्धमा कुनै समस्यामा नपरिकन एउटा वर्षौँदेखि बसेको घर छोडेर ती बालबच्चाहरू बोकेर ती पशु चौपायाहरूलाई चाहिँ यत्तिकै छोडेर रातारात कोही हिँड्ला भनेर मान्छेहरूले चाहिँ त्यो हिसाबले चाहिँ बुझिरहेछन्।
हजुर। हजुर हजुर
त्यसको भित्री कुरो अझै केही छ, यो बाहिर आइसकेको छैन, खुल्न सकेको छैन भन्ने छ।
हो
हजुर घरकै मान्छे उहाँहरू यसरी अब चाहिँ घरमा आगो लागेको पनि देखियो होइन, पशु चौपायाहरू दाम्लोमै देखिन्छ, त्यो बारेमा चाहिँ अरू केही के छ अरू भनाइ चाहिँ?
हो, एकदम एकदम। हजुर हजुर हजुर। त्यसलाई यथार्थ सत्य हो, पशु चौपाया बाँधेको बाँधेकै ठाउँमा छ, कुखुरा खोरमै छ, तर घरमा आगलागी भएको छ।
हजुर हजुर हजुर
त्यसमा के भए देखिन्छ भनेदेखि,
हजुर। दर्शकवृन्द, सिन्धुलीबाट हराएका भनिएका 16 जना चाहिँ पोखरामा भेटिसकेपछि चाहिँ यति बेला सिन्धुलीबाट वडाध्यक्षज्यू र त्यस्तै गरी जो उर्मिला हायु हुनुहुन्छ, हायु परिवारको सबैभन्दा मुली र उहाँको भाइ पनि अहिले उहाँहरूलाई भेट्नको लागि चाहिँ पोखरामा आइपुग्नु भएको छ। र म थोरै उर्मिला हायुजीको भाइसँग कुरा गर्छु। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर चाहिँ जो अहिले 16 जना हुनुहुन्छ उर्मिलाजीको परिवार, उर्मिलाकै आफ्नै भाइ हुनुहुन्छ कि के हुनुहुन्छ?
हजुर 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 हजुर, मेरो चाहिँ काकाको छोरी माइली दिदी हो।
ए हजुरको नाम चाहिँ?
मेरो नाम रामबहादुर हायु। म चाहिँ मेरो घर चाहिँ रामेछाप नगरपालिका वडा नम्बर 7 बिर्ता भन्ने ठाउँ हो र म त्यहाँको 7 नम्बर वडाको एउटा म जनप्रतिनिधि पनि हो।
घर चाहिँ? हजुर। ए जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर हजुर,
र अहिले चाहिँ हजुर भन्नाले उर्मिलाजीको माइती चाहिँ रामेछाप हो, घर सिन्धुली भयो होइन?
रामेछाप नगरपालिका। हजुर, घर सिन्धुली गोलन्जर गाउँपालिका वडा नम्बर 6 र माइती चाहिँ रामेछाप नगरपालिका वडा नम्बर 7 बिर्ता स्थित पर्छ।
हजुर हजुर। ए यो कसरी थाहा पाउनु भयो पहिला दिदीहरू हराएको भन्ने नै थाहा पाउनु भयो कि अथवा केही सम्पर्क थियो हजुरहरूसँग?
नै उहाँहरूसँग त्यस्तो केही पनि सम्पर्क भएको थिएन। हाम्रो केही समय अगाडिदेखि नै अब चाडपर्व यस्तोमा आउने जाने, चेलीबेटी आउने जाने हाम्रो त्यस्तो मात्रै नै थियो।
हजुर हजुर
अब अस्ति सोमबारको दिन बिहान एक्कासी 8, 8:30 बजे समथिङ चाहिँ त्यही नजिकैको अर्को त्यही नजिकै लगभग 150-200 मिटर टाढा घर भएका एउटा भान्जाले चाहिँ
हजुर
सुरेन्द्र बाबुराम हायु हो, बाबुराम हायु भन्ने भान्जाले चाहिँ उहाँले फोन गर्नुभयो, मामा यस्तो यस्तो त्यो परिवारको त कोही पनि हुनुहुन्न, झ्याल ढोकाहरू ड्वाङ्गै छ, किचन आगलागी भएको छ, बाख्रा बाँधेको ठाउँमै छ, कुखुरा खोरमा थुनेकै ठाउँमा छ भन्ने कुराहरू गर्नुभएपछि हामी झसङ्ग भएर केही दाजुभाइ, हामी दुइटै परिवारको, काइँला परिवार र हामी माइला परिवारको केही दाजुभाइ हामी सबैजना एकैचोटि हामी त्यहाँनिर मैले 6 नम्बर वडा अध्यक्षज्यू रबिन श्रेष्ठज्यूलाई फोन गरेँ।
हजुर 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 हजुर
अध्यक्षज्यू यस्तो यस्तो भएको छ अरे त्यहाँनिर मेरो दिदी को परिवार त्यहाँ भान्जा भान्जीहरू चाहिँ यस्तो यस्तो छ अरे, त्यहाँ कोही पनि हुनुहुन्न अरे, त्यहाँ लाथालिङ्ग अवस्था छ अरे, एकचोटि जानु पऱ्यो र कानुनको पनि मद्दत लिनु पर्ला, सहारा लिनु पर्ला भने पश्चात अध्यक्षज्यूले भन्नुभयो ठिक छ, मलाई पनि फोन आएको छ दाइ, जाउँ, मैले चाहिँ चौकीमा फोन गरिसकेको छु, उहाँहरू चाहिँ निक्लिसक्नु भएको छ, हामी सँगसँगै जाउँ भन्नुभयो र हामी गयौँ।
हजुर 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 हजुर
लगभग 9, 9:30, 9:45 बजे आसपास पुग्यौँ।
हजुर
केही समय अलिकति हिँड्नु पनि पर्थ्यो, बाइक रोकेर अलिकति 15-20 मिनट जस्तो हिँड्नु पनि पर्छ त्यो स्थलमा पुग्ने ठाउँमा।
हजुर ए
खासै साँच्चै भन्ने हो भने एकान्त नै ठाउँ छ।
हजुर
अब त्यहाँ पुगेर त्यो स्थलमा हेर्दै गर्दाखेरि अब त्यस्तै नै लाथालिङ्ग देखियो।
हजुर
अनि जिल्लातिरबाट यो खुर्कोटतिरबाट सबैजना पुग्नुभयो, भद्र भलादिम बुद्धिजीवी जनप्रतिनिधि सबै उपस्थित भयौँ, त्यहाँनिर हेऱ्यौँ र अनि तत्कालै सबैतिरबाट चाहिँ अब खुर्कोटमा फोन गरेर अध्यक्षज्यूले भन्नुभयो त्यहाँनिर चाहिँ अब लोकेसन ट्र्याक गरौँ भनेर।
हजुर हजुर हजुर
त्यहाँबाट लोकेसन ट्र्याक गर्दै गर्दा रामेछाप देखायो भन्ने कुरा भयो। रामेछापतिरबाट डिएसपी साहब, इन्सपेक्टर साहब लगायत सबै उहाँहरूले पनि ठुलो सहयोग मद्दत गर्नुभयो र उहाँहरू पनि सबै त्यताबाट चाहिँ रामेछापको टोलीबाट पनि फिचिनुभयो, धेरै त्यताबाट पनि धेरै सहयोग पाइयो।
हजुर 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 ए
र पश्चात एकैचोटि बेलुका मात्रै थाहा भयो कि पोखरामा चाहिँ भेटियो भनेर थाहा भयो।
हजुर
थाहा भए पश्चात अनि हामी हिजो अध्यक्षज्यू बाटोमा आएको थिएँ। अध्यक्षज्यू के गर्ने त, कसो गर्ने भनेपछि अध्यक्षज्यूले भन्नुभयो होइन जाउँ दाइ, एकचोटि जाउँ, प्रत्यक्ष भेटौँ, के रहेछ त ठ्याक्कै समस्या, उहाँहरूले मिडिया मार्फत भन्नुभएका कुराहरू, बोल्नुभएका कुराहरू एक्ज्याक्टली त्यही नै हो त, पीडा नै परेकै हो त, के हो त समस्या, एकचोटि हामी आफै गएर बुझौँ भन्नुभयो र लु जाउँ हजुर भनेर हामी आयौँ।
हजुर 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 हजुर
आएर बुझ्दै गर्दाखेरि हामीले धेरै कुराहरू सोध्यौँ, जो हजुरहरूले भन्नुभएका खानेपानीका समस्या, बाटोका समस्या, बिजुली बत्तीका समस्यादेखि लिएर शिक्षा बच्चाहरूलाई शिक्षा दिने विषयका कुराहरूदेखि लिएर घर परिवार ठ्याक्कै त्यो चाहिँ रातारात छोड्नुको कारण चाहिँ के हो त ल भन्नुहोस् भन्दै गर्दाखेरि अब हाम्रो चाहिँ परिवारभित्र नै आफ्नै अब श्रीमान बित्नु भएको 2-3 वर्ष अगाडि, भिनाजु हो, भिनाजु बित्नु भएको 3 वर्ष 3.5 वर्ष अगाडि बित्नु भएको थियो।
हजुर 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 हजुर।
मेरो चाहिँ काइँली छोरीको आङमा चाहिँ उत्रिनु भयो र घरमा यो घरमा नबस राति निक्लेर जा भन्यो।
हजुर।
त्यो भएको कारणले गरेर हामीले राति निक्लेर आएको भन्ने कुरा गर्नुभयो दिदी भिनाजु।
ए भनेपछि अलिकति अन्धविश्वासमा चाहिँ लागे जस्तो देखियो होइन?
त्यस्तो देखियो अहिले सरसर्ती हेर्दाखेरि।
हजुर
अनि अहिले पनि अध्यक्षज्यू, हाम्रो पालिका सभापतिज्यू लगायत पूर्व वडा अध्यक्षज्यू, हामी टिमै आएका छौँ।
हजुर। ए पालिका सभापति पनि आउनुभएको छ?
सभापतिज्यू पनि हुनुहुन्छ, हामी टिमै आएका छौँ।
हजुर
उहाँहरूले पनि फर्क्यौँ जाउँ भन्ने कुराहरू धेरै प्रस्तावहरू राख्नु भएको छ।
हजुर
त्यस्तो कसैको ऋणधन तिर्नको कारण नसकेर त्यस्तो हो भनेदेखि त्यसलाई हामी हेल्प गर्छौँ।
हजुर
ठ्याक्कै तपाईँ त्यो घरमा त्यही जग्गामा बस्न चाहनुहुन्न भनेदेखि अर्को ठाउँ व्यवस्थापन गर्छौँ।
हजुर हजुर
यदि त्यो जग्गा तपाईँको नभएर छोड्नु भएको हो भनेदेखि हामी त्यो जग्गावाला व्यक्तिसँग जोडिएर हामी त्यो जग्गा तपाईँलाई 10-15 दिनभित्रमा पास गरेर चाहिँ तपाईँको नाममा गराइदिन्छौँ भन्ने यस्ता प्रस्तावहरू धेरै गर्नुभएको छ र उहाँहरूले हामीलाई 2 घन्टा पछाडि समय दिनुभएको छ।
हजुर
र यदि उहाँहरू त्यही स्थलमै सिन्धुलीकै गोलन्जरमै फर्किनुहुन्छ या फर्किनुहुन्न भन्ने चाहिँ प्रश्न अहिले म पार्न सक्दिनँ, किनकि उहाँहरूले हामीलाई 2 घन्टा समय दिनुभएको छ।
हजुर हजुर ए
हामी सल्लाह गर्छौँ, सल्लाह गरेर चाहिँ अनि हजुरहरूलाई कन्फर्म गर्छौँ भन्नुभएको छ।
हजुर हजुर भन्नुभएको छ। हजुर घरकै परिवार पनि हुनुहुन्छ, उहाँहरू यसरी अब चाहिँ घरमा आगो लागेको पनि देखियो होइन, पशु चौपायाहरू दाम्लोमै देखिन्छ, त्यो बारेमा चाहिँ अरू केही के छ अरू भनाइ चाहिँ?
हजुर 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 हजुर। त्यसलाई यथार्थ सत्य हो, पशु चौपाया बाँधेको बाँधेकै ठाउँमा छ, कुखुरा खोरमै छ, तर घरमा आगलागी भएको छ।
हजुर हजुर हजुर
त्यसमा के भए देखिन्छ भनेदेखि उहाँहरूले भन्नुभएको थियो एक दुईवटा मिडियालाई केही कुरा हाम्रो बिजुली बत्ती थिएन यो त्यो भन्नुभएको थियो, तर त्यो एउटा कुरा चाहिँ गलत हो।
हजुर हजुर। ठिकै छ, त्यस्तो यताबाट आउनु।
किन हो भनेदेखि उहाँको घरमा एमसिबी अफ भएको छ र त्यो भित्तामा राखिएको त्यो बक्समा चाहिँ तार सर्ट भएको देखिन्छ।
हजुर हजुर। ए
हामी त्यो ठाउँमा हेर्ने मात्रै होइन, त्यहाँनिर निरीक्षण गर्ने व्यक्तिहरू पनि पुग्नु भएको थियो, त्यस्तो इलेक्ट्रिसियनहरू पनि पुग्नु भएको थियो।
हजुर
यो के हो त?
हजुर
कुनै घर छोडेर व्यक्तिले चाहिँ आगो लगाइदिएर चाहिँ जानुभयो कि, अथवा त्यो स्वयं व्यक्तिले चाहिँ हामीलाई नखोजोस् भनेर आगो लगाएर हिँडिदिनु भयो कि?
हजुर
हामी त भ्रममा पऱ्यौँ नि त, शङ्कामा पऱ्यौँ।
हजुर
त्यो भएको कारणले गरेर के हो त यो भन्दाखेरि उहाँले चाहिँ सबै खोजेर हेर्दाखेरि यस्तो भित्तामा एउटा बक्समा चाहिँ तार चाहिँ सर्ट भएको, यो तार सर्ट भएको कारणले हुनसक्छ भन्ने कुरा भयो।
हजुर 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 हजुर।
त्योभन्दा बेसी चाहिँ त्यो भयो।
अरू केही छैन। अरू मान्छेहरूले पनि के आकलन गरिरहेछन् भने एउटा 16-17 जनाको 18 जनाको परिवार चाहिँ कुनै परिबन्धमा कुनै समस्यामा नपरिकन होइन, एउटा वर्षौँदेखि बसेको घर छोडेर होइन, ती बालबच्चाहरू बोकेर ती पशु चौपायाहरूलाई चाहिँ यत्तिकै छोडेर रातारात कोही हिँड्ला भनेर मान्छेहरूले चाहिँ त्यो हिसाबले चाहिँ बुझिरहेछन्।
हजुर हजुर, बराबर, एकदम एकदम। हजुर हजुर,
त्यसको भित्री कुरो अझै केही छ, यो बाहिर आइसकेको छैन, खुल्न सकेको छैन भन्ने छ।
हो
हजुर घरकै मान्छे।
हो, एकदम एकदम एकदम। त्यसलाई चाहिँ अब म खुद त्यो घर परिवारको एकजना सदस्य पनि हो, मेरो खुद मेरो दिदी हो,
हजुर
ती सबै 16-17 जना परिवार भान्जा भान्जी हो मात्रै, त्यो घर परिवारको मात्रै नभएर रामेछाप नगरपालिका 7 नम्बर वडाको एकजना सुजन हायु भन्ने व्यक्ति पनि त्यहीँ हुनुहुन्छ।
हजुर हजुर
र प्लस पोइन्ट त्यो माइलो चाहिँ भान्जाको साली डाँडी गुराँसे ऊ मरिन गाउँपालिका डाँडी गुराँसे भन्ने ठाउँको दुईजना बच्चा, दुईजना छोरी मान्छे र एकजना छोरा मान्छे, 3जना प्लस अरू अरू पनि हुनुहुन्छ।
हजुर हजुर ए हजुर
हामी त 16 जना भेट्दा हामी अझै तर्सिराखेका थियौँ, न के हो त हाम्रो हिसाबमा अरूजना छ, किन 16 जना मात्रै भेटियो, अरू खोइ त?
हजुर हजुर
हामी त्यता खोजमा थियौँ, प्रशासनपट्टि त्यसरी पनि जोडिरहेका थियौँ।
ए
यसरी अरू मान्छे पनि छ सर किन 16 जना मात्रै भेटियो, भेटिँदा सबै भेटिनुपर्छ भन्ने कुरा भयो।
हजुर।
नभन्दै लगभग अर्को कोठामा अरू मान्छे पनि भेटियो।
अरू पनि हुनुहुँदो रहेछ है?
अहिले हामीले पनि प्रत्यक्ष भेटेर आयौँ, स्वयं व्यक्तिहरूलाई पनि भेटेर आयौँ।
हजुर
अब त्यो भित्रको रहस्य अझै पनि खट्किराखेको एउटा मेन विषय भनेको त्यही नै हो। किनकि अब 12-1 बजे निक्लेर हिँडेको हौँ भन्नुहुन्छ उहाँहरू आफैले, किन यसरी हिँड्नुभयो त भनेर अध्यक्षज्यूले धेरै प्रस्तावहरू राख्नुभयो।
हजुर हजुर
तपाईँहरू ऋणको पिरले चाहिँ निक्लिनु भएको हो भने कति छ ऋण भन्नुहोस्, त्यसलाई पनि हामी सकेको सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर
सभापतिज्यू साथमा हुनुहुन्छ।
तपाईँ त्यो जग्गा, तपाईँ बस्नु भएको जग्गा आफ्नो नभएर छोडेर हिँड्नु भएको हो भने पनि भन्नुहोस्, त्यो जग्गा किनेर तपाईँलाई 10-15 दिनभित्रमा चाहिँ त्यो जग्गा तपाईँको नाममा पास गरिदिन्छौँ पनि भन्नुभएको छ।
हजुर हजुर।
र पनि उहाँहरूले त्यो कुरा चाहिँ खुलाउनु खोज्नु भएको छैन।
भित्री कुरा चाहिँ अझै बाहिर आएको छैन, केही छ कि भन्ने हजुरहरूलाई पनि लागिरहेछ।
अझै पनि त्यो चाहिँ शङ्का हामीमा पनि छ।
अनि हजुरको भिनाजुको जुन एउटा रहस्यमय भनेको छ अथवा खसेर के छ भन्ने पनि छैन, कङ्काल भेटिएको 2-3 वर्ष पहिला, हजुर परिवारकै मान्छे केही बुझ्नु भएको छ त्यति बेला?
हजुर हजुर हजुर। त्यसलाई के देखियो भन्दाखेरि अब घरबाट चाहिँ यस्तो यो हाम्रो चाहिँ यो खुर्कोटदेखि अगाडि घुर्मी जाने बाटो त्यो हाइवेदेखि अलिकति माथि नै पर्छ।
हजुर हजुर
अहिले पश्चात यो पछिल्लो चरणमा बाटो अलि माथिसम्म पुगेको छ, होइन भनेदेखि मान्छे त्यो जङ्गलबाटै हिँडेर जाने र हिँडेर आउने हुन्थ्यो।
हजुर हजुर
अब त्यो क्रममा हामीले खोज्यौँ, धेरै ठाउँ खोज्यौँ, प्रशासनमा निवेदन दियौँ, चौकीमा निवेदन दियौँ, हाम्रो मान्छे यस्तो खालको मान्छे यति वर्षको यस्तो हरायो भनेर फोटो दियौँ।
हजुर
हामीले धेरै खोज्यौँ, ऊ धामी लगायौँ, जिउँदैछ भने ऊ ज्योतिष देखायौँ, जिउँदैछ ए पूर्व छ पश्चिम छ भनेर भने लगभग लास्टमा अन्तिममा चाहिँ सालको पात टिप्नु जाने तिहारको बेलामा चाहिँ सालको पात टिप्नु जाने महिलाहरूले चाहिँ त्यस्तो हड्डीखुड्डी जङ्गलमा भेटाउनु भयो, जहाँ त्यो बाटो जो घरतिर जाँदै गर्ने बाटो सानो ट्र्याक मात्रै, त्यतिखेर चाहिँ सानो गोरेटो मात्रै थियो, त्यही गोरेटोबाट चाहिँ लड्नु भयो जस्तो हामीलाई त्यतिखेर शङ्का भयो।
हजुर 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 लाग्यो। अब अन्त्यमा चाहिँ हजुर हायु समुदायको पनि हुनुहुन्छ, अनि हजुर जनप्रतिनिधि पनि हुनुहुन्छ, अनि अहिले अब यो विषय अब हायु समुदाय भनेको के हो भन्ने पनि कतिलाई थाहा थिएन, अहिले बल्ल आयो।
हजुर हजुर एकदम
अनि अर्को कुरा चाहिँ यो भत्तासँग जोडेर कति गाली गलौज पनि आइरहेछ होइन, अनि हजुरको हायु समुदायले पनि एउटा विज्ञप्ति पनि निकालिसक्यो।
बराबर एकदम हजुर
अब यो बारेमा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न, यसलाई अलिकति हजुर अल्पसङ्ख्यक हो, यसलाई जगाउन पर्छ भनेर सरकारले पक्कै पनि भत्ता दिएको होला, यसलाई खुलाइदिनुहोस् न।
हजुर एकदम एकदम एकदम। यो हायु समुदाय भनेको एउटा छुट्टै संस्कार छुट्टै कल्चर बोकेको एउटा जातित्व हो।
हजुर
यसलाई चाहिँ अब हाम्रो 2078 सालको जनगणना अनुसार 3000 हाराहारी हाम्रो जनसङ्ख्या पुगेको छ।
हजुर
यो चाहिँ हजुरले प्रश्न गर्नुभएको जस्तै यथार्थ सत्य हो कि हायुको जनसङ्ख्या वृद्धि होस्, हायुको विकास होस् भनेरै राज्यले सीमान्तकृत लोपोन्मुख जनजाति हायु जाति भनेर चाहिँ हामीलाई राज्यले सेवा दिइराखेको हो।
हजुर दिइरहेको छ।
हजुर हो
अब योलाई अहिले कस्तो छ पछिल्लो समय चाहिँ यहाँको शिक्षा दीक्षाको विषय विकास भइरहेछ?
होइन, त्यो हो एकदम हो। यो विषयलाई अझ मैले अघि नै जोड्नु पर्थ्यो, हजुरले प्रश्न गर्नुभयो, धन्यवाद।
हजुर
यसलाई चाहिँ अब जो यो हायु जाति भनेको पिछडिएको, एकदम पिछडिएकै जाति थियो।
हजुर
हिजो जो आफ्नो बच्चाहरू चाहिँ शिक्षा दिन नसक्ने, राम्रो योग्यता अनुसारको शिक्षा बिनाको कुनै योग्यता जागिर योग्यतै भएन, जागिर खान नपाइने, एकदम पछाडि थियो।
हजुर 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 हजुर
अहिले चाहिँ हाम्रो राज्यले चाहिँ त्यो सेवा दिए अनुसारको हामीले राम्रो विद्यालयमा, बोर्डिङमा, विद्यालयमा, क्याम्पसमा राम्रो शिक्षा दिन सकेको छौँ।
हजुर हजुर हजुर
त्यही अनुसारले हाम्रो बच्चाहरू पनि धेरै फरक किसिमले हाम्रो छरछिमेकको कल्चर अनुसार हजुर धेरै केही होइन, धेरै एकदम धेरै सुधार भएको।
पहिलाभन्दा केही सुधार भएको छ। मानिसहरू के भनिरहेछन् भने 16-16 जना एकैचोटि घर छोडेर हिँड्नु भनेको यो जुन अल्पसङ्ख्यक समुदाय छ हायु, यसको एउटा मौन क्रान्ति पनि हो।
हजुर हजुर बराबर हजुर
उनीहरूले चाहिँ होइन अझै पनि सरकारबाट भने जस्तो सुविधाहरू अथवा त्यस्तो खालको केही उहरू पाउन सकिरहेको छैन भन्ने छ। यसलाई के भन्नुहुन्छ अन्त्यमा?
भन्ने यसलाई यो विषयलाई त जो स्वयं आफै मैले अघि नै भनिहालेँ, स्थानीय सरकार खुद आफै उभिएर आएर भन्नुभएको छ कि तपाईँहरूलाई केमा कमी भएर चाहिँ यस्तो परिस्थिति अपनाउनु भयो, यो गलत हो।
हजुर हजुर हजुर
यथार्थ मैले भन्दा पनि त्यही नै हो, यो गलत हो।
हजुर
किन स्थानीय सरकार खुद वडा अध्यक्षज्यू आफै उभिएर भन्नुभएको छ कि तपाईँलाई समस्या के हो, त्यसको समाधानको खोज म खोज्छु।
भन्नुभएको छ। हजुर हजुर
खुद उहाँले भन्नुभएको छ ठिक छ, त्यो स्थानमै फर्किनुहुन्न भनेदेखि मेरो घरमा गएर बस्नुहोस्, मेरो घर छोडिदिन्छु भन्नुभएको छ।
हजुर हजुर त्यतिसम्म पनि भन्नुभएको छ।
मेरो घर छोडिदिन्छु, मेरो घरमा गएर बस्नुहोस्, तपाईँलाई त्यही ठाउँमा फर्किनुहुन्न भनेदेखि त्यही पेरिफेरीमा तपाईँलाई कहाँ इच्छा पर्छ त्यो ठाउँमा 2-4 रोपनी जग्गा खरिदेर घर बनाइदिन्छु, तब तक मेरो घरमा गएर बस्नुहोस् भनेर भनिसक्नु भएको छ।
ए भन्नुभएको छ होइन,
त्यहाँसम्म भन्नुभएको छ। अब त्यसलाई चाहिँ अब कुरा जति गरे पनि डोरी जति बाटे पनि गाँठो एउटै हो भने जस्तै जति कुरा गरे पनि किन राति बिच यत्रो बालबच्चा फेरि ठुलै यङ युवाहरू भए त छुट्टै कुरा हुन्थ्यो, राति बाटो जङ्गलको बाटो राति यत्रा यत्रा बच्चाहरू बोकेर एउटाले लगभग 3टासम्म काखी च्यापे होला होइन।
एउटै हो। हजुर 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 हो
त्यो सोच्दै गर्दाखेरि अचम्मको कुरा पनि छ यहाँनिर।
छ छ।
त्यो परिस्थिति अपनाउनुको मेन कारण चाहिँ के हो त भन्दा पनि उहाँहरूले खोल्न सक्नु भएको छैन अझै पनि।
खोल्न सक्नु भएको छैन। उहाँहरूले चाहिँ अलिकति त्यो अन्धविश्वासतिरै लगेर जोड्नु भएको छ होइन?
समस्या त्यो हो। हो, अन्धविश्वासतिरै लगेर जोड्नु भएको छ। दिदी भन्नुहोस्, मैले भने कि अहिले अन्तिममा पनि दिदी भन्नुहोस् न के हो त, म त जान्छु नत्र भनेर भन्दा आइज बाबु भनेर परतिर लगेर एउटा छुट्टै ठाउँमा लगेर के भन्नुभयो भने, बाबु तेरो भिनाजु काहीँले चाहिँ भान्जीको आङमा तेरो भिनाजु उत्रिन्छ, अहिले अध्यक्षज्यूहरूले भन्नुभयो र फ्याट्टै भान्जीको आङमा चाहिँ त्यो उत्रियो, ओ तेरो भिनाजु उत्रियो, नजा फर्केर नजा भन्यो, बाबु म त जान्न भन्नुभयो।
हजुर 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 हजुर। ए
अब त्यसलाई के भन्ने त होइन त? अहिलेको उसमा चाहिँ समयमा चाहिँ अब अझै पनि अन्धविश्वासपट्टि देखिन्छ।
अहिलेको समयमा हजुर चाहिँ देखिन्छ। हजुर
त्यसलाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ फलो गरेको देखेँ मैले।
हजुर
अनि त्यो भए हुनाले अझै पनि ठिक छ, हामी घुमेर आउँछौँ, 2 घन्टा पछाडि आउँछौँ, तपाईँहरू सबैजना बसेर सल्लाह गर्नुहोस्।
सोच विचार गर। हजुर हजुर
अब हामी पनि उहाँ रामेछाप सिन्धुलीदेखि खुरुखुरु आइरहन भ्याउँदैनौँ।
हजुर
हिजो बेलुका राति 10 बजे निक्लेको घरबाट यतिखेर आइपुग्यौँ भनेदेखि
त्यही गाह्रो भइसक्यो। हुन्छ, अन्त्यमा चाहिँ अब यो हायु समुदायकै समस्याहरू छन् भनेर राखिदिनुहोस्। अनि अर्को चाहिँ यो धर्म के हजुर किराँत अन्तर्गत हो अथवा पिता परमेश्वर भन्ने पनि सुनिन्छ, के रहेछ खास यो?
हजुर नै त्यस्तो होइन, हाम्रो धर्म भनेको किराँत हो, किराँत हो त्यो हो।
किराँत धर्म हो होइन? किराँत धर्म हो?
अब अहिले धर्मप्रति कसैलाई चाहिँ
छैन छैन, आफू इच्छा
रोकछेक गर्ने छैन। त्यो भएको कारणले कोही आफ्नो आफ्नो धर्ममा जालान्, उहाँहरू आफ्नो ठाउँमा रह्यो।
हजुर
हाम्रो हायु जातिको धर्म भनेको किराँत धर्म, किराँती हो हामी।
पुरानो किराँत धर्म। हुन्छ, हस्, धन्यवाद
हस् हस्, धन्यवाद। हस् हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
धन्यवाद।
हस् हस् हस्, धन्यवाद।